दर्शक महानुभावहरू सम्पूर्णलाई नयाँ भिडियोको साथमा स्वागत गर्न चाहन्छु। यति बेला भने ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा धमाधम कामहरू भइरहेको छ। यहाँ देखिरहनु भएको छ श्रमदाजीहरू उतापट्टि काम गरिरहनु भएको छ भने नियमित काम पनि यहाँ भइरहेको अवस्था छ। यहाँ चाहिँ यसरी यो कुर्सीहरू राख्ने काम चाहिँ धमाधम भइरहेको हामी तपाईँहरूलाई देखाइरहेका छौँ। एकदमै जोडतोडका साथमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको काम यति बेला तीव्र गतिमा भइरहेको छ र सबैजना लागि परेर यो पार्कलाई छिटोभन्दा छिटो चाहिँ राम्रो बनाएर यो ठाउँलाई चाहिँ सम्पूर्ण पर्यटकहरूको लागि चाहिँ खुल्ला गर्नका लागि सबैजना लागि परिरहनु भएको छ र यसरी श्रमदानको काम धरानमा निरन्तर रूपमा भइरहेको छ। यहाँ सबैजना चाहिँ काम धमाधम गरिरहनु भएको दृश्य, आजको श्रमदानको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
त्यता चाहिँ हाइट छ, यता चाहिँ त्यति मात्रै।
यो साततले पोखरीको ठ्याक्कै यतापट्टि यो एउटा कुर्सी राखिएको छ र यसलाई चाहिँ अब छानाहरू लगाउने काम सहितको कुर्सी चाहिँ यहाँ बनाइरहेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यतापट्टि भने यहाँ चाहिँ ढुङ्गाको वाल साततले पोखरीको ठ्याक्कै उतापट्टि चाहिँ ढुङ्गाको वाल लगाउने कामहरू पनि भइरहेको छ। समाजजीहरूको बाक्लो उपस्थिति आज पनि रहेको छ। उहाँहरू यसरी श्रम गरेर चाहिँ देश बनाउने अभियानमा उहाँहरू निरन्तर रूपमा हुनुहुन्छ र देश निर्माणका लागि श्रमदान एकदमै जरुरी छ भन्ने मूल भावका साथ, मूल सिद्धान्तका साथमा यति बेला उहाँहरू काम गरिरहनु भएको छ। यतापट्टि गारो लगाउँदै हुनुहुन्छ।
त्यस्तो होइन, यसलाई पल्टाउ। तिमी गाह्रो लाउन यो यस्तो छ होइन, यो पोथी यसलाई पुर्लक्कै पल्टाउनु छ, ठ्याक्कै आउँछ। भालेर पछि ढुङ्गा चिन्नुपर्छ क्या गाह्रो लाउनु।
यसरी धमाधम काम भइरहेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा पछिल्लो समय धेरै निर्माण कामहरू सम्पन्न भइसकेका छन्। कतिपय ठाउँहरू चाहिँ खुल्ला पनि गरिसकिएको छ पर्यटकहरूको लागि भने अरू पनि संरचनाहरू बन्ने क्रममा, बनाउने क्रममा, श्रमदान गर्ने क्रममा हुनुहुन्छ। यसरी ढुङ्गाहरू बोकेर नियमित रूपमा श्रम गरेर धरानको विकासको लागि, धरानको यो क्षेत्र विकासका लागि यति बेला सम्पूर्ण श्रमदाताज्यूहरूलाई लागि पर्नु भएको छ। पक्कै पनि एउटा उदाहरणीय कर्म जुन श्रम अभियान छ यो यति बेला देशव्यापी रूपमा फैलिरहेको छ र यसको उद्गम स्थल भनेर चाहिँ धरान उपमहानगरपालिकालाई नै चिनिन्छ। धरानबाट सुरु भएको श्रम अभियानले गर्दाखेरि यति बेला देश तथा विदेशमा पनि श्रमको लहर चलिरहेको अवस्था छ। यसरी श्रमदान भएर तीव्र गतिमा नेपालको अधिकांश ठाउँहरूमा चाहिँ विकासका क्रमहरूलाई श्रमसँग जोड्ने जुन महान अभियान धरानबाट सुरुवात भएको छ, यो अभियान निरन्तर धरानमा चलिरहेको छ र विभिन्न ठाउँहरूमा पनि चलिरहेको छ। यसरी नै देशको विकास हुन्छ, देशले नयाँ मुहार फेर्छ। यस्तो बन्जर जहाँ चाहिँ दिउँसै डर लाग्ने, त्रसित हुनुपर्ने ठाउँलाई चाहिँ यति बेला पार्कको रूपमा रूपान्तरण गरेर श्रमदाताज्यूहरूले चाहिँ यसरी उदाहरणीय काम गर्नुभएको छ, धरानको विकास गर्नुभएको छ। धरानको विकासलाई पर्यटनसँग जोड्नका लागि यो क्षेत्रमा पार्कहरू निर्माण गरिदिनु भएको छ, जसले गर्दाखेरि यहाँ हजारौँको सङ्ख्यामा दैनिक रूपमा पर्यटकहरू आउने गर्नुभएको छ र उहाँहरू चाहिँ यहाँ आएर घुम्ने गर्नुभएको छ। एकछिन भए पनि रमाइलो समय व्यतीत गर्ने ठाउँ बनाएको छ यो। पक्कै पनि एउटा उदाहरणीय काम श्रमदान नभएको भए यो सम्भव थिएन होला। पार्कहरू धेरै बने, बजेटहरूमा पार्कहरू धेरै बनेका छन्, तर त्यो क्षेत्रभन्दा श्रमदानबाट बनेको भनेर चिनिएको यो क्षेत्रमा अत्याधिक रूपमा पर्यटकहरू आउने गर्नुभएको छ। यहाँ दैनिक रूपमा चाहिँ विभिन्न जिल्ला नेपालभरिका अधिकांश टाढा टाढाका जिल्लाहरूबाट पनि आउने गर्नुभएको छ भने सिक्किम, दार्जिलिङ, इन्डिया साइडबाट, आसामदेखि लगायत विभिन्न ठाउँहरूबाट चाहिँ विदेशहरूबाट पनि यहाँ पर्यटकहरू घुम्न आउने गर्नुभएको छ, घुमेर रमाइलो गर्नुभएको छ। उहाँहरूको प्रतिक्रिया लिँदाखेरि एकदमै आकर्षक बनाएको छ, राम्रो बनाएको छ, यस्तो सोचेको थिएनौँ, यो एकदमै सुन्दर बनाएको छ भनेर पनि उहाँहरूले भन्ने गर्नुभएको छ। कतिपयले भने कतिपयले चाहिँ खोलामा रहेछ, अलिकति डेन्जर छ, पानी पर्दाखेरि अलिकति पानी आउँदाखेरि डेन्जर हुन्छ, यसलाई दीर्घकालीन रूपमा चाहिँ समस्याको समाधान हुने गरी निर्माण गर्नु पर्थ्यो भन्ने खालको सुझाव पनि दिने गर्नुभएको छ। हो, पक्कै पनि यो खोलामा छ, अलिकति वर्षायाममा त्रसित हुनुपर्ने अवस्था हुन्छ, तर पनि यो विभिन्न रोकथाम ग्याबिन वालदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ लगाउने कामहरू चाहिँ गरिँदैछ र यसले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ जुन समस्यालाई चाहिँ केही हदसम्म भए पनि रोकथाम गरेर चाहिँ यसलाई चाहिँ एउटा व्यवस्थित पार्कको रूपमा लैजाने जमर्को सबैजना श्रमदाताज्यूहरूले कसिरहनु भएको छ। पक्कै पनि यति धेरै मेहनत, यति धेरै आर्थिक सहयोगबाट बनेको यो पार्कलाई क्षति पुर्याउनका लागि श्रमदाताज्यूहरूले दिनुहुन्न, त्यो बेला पनि आएर उहाँहरू चाहिँ यसरी नै लागि परेर काम गर्नुहुन्छ भन्ने आशा पनि रहेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क तीव्र गतिमा बनिरहेको छ।